ग ग ग ग म रे सा रे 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 ग प ध सा प ध सा। Shelly I love you, Jenny I love you, Shelly I love you. म सबैले हेर्नु भएको छैन ल, म चाहिँ एसएसपी है, एसएसपी हो, यानि कि स्टिल सिङ्गल पर्सन। मरेर लाँदाखेरि मसँग 10 तलै घर भएन लाने होइन। बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन। म भोलि गएर एआर रहमानको ठाउँमा पुगे पनि यो कुरा चाहिँ इतिहास हो। राजपाल दाइले मलाई यो गीतबाट मलाई इन्ट्री गराउनु भएको, सङ्गीतकार बनाउनु भएको। गुराँसै टिपेको झझल्को आइरहन्छ नि लाई, झझल्को आइरहन्छ। टी जिस्काउने केटाहरू त्योभन्दा घटिया जस्तो मलाई के लाग्दैन। ब्याक्कै पानी पेटमा हान्नु, राम्रो रहेछ सङ्गीत, राम्रो गर्छ, मलाई दिन्छौ त भन्नुभयो भने हो।
त्यस्तै आफूले भने जस्तो केटी नपाएर हो कि या धेरै छानेर हो कि?
बानेश्वरमा प्रपोज हानेको थिएँ, मुसु मुसु त हाँस्दै थियो, हँस कि त फस कि भनेको। यसरी झापा जाँदा सिन्धुलीको बाटो एक्लो जीवन बिताउनलाई हुँदो रहेछ गाह्रो, गाँठे हुँदो रहेछ गाह्रो।
हजुर हजुर, एकदमै।
काबेलीको असला माछा मन मिल्ने मान्छे पाए हुन्थ्यो है क्या मजा।
वाह वाह।
पत्रकारिता पनि यति चाहिँ आकर्षक स्त्री चाहिँ पहिलोचोटि मैले भेटेँ जेनेजी,
हेलो आदरणीय दर्शकवृन्द, नमस्कार। अजम्बरी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जेनी। आज पनि हामीले एकजना यस्तो स्पेसल गेस्ट बोलाएको छौँ, एकदमै ह्यान्डसम भनौँ होइन, गुड लुकिङ, क्युट खालको, हाम्रो मनमुटुमा बस्नु सफल। उहाँको गीत, उहाँले गरेको सङ्गीत अहिले पनि हाम्रो मनमा रहि नै रहेको छ। उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ विनोद खम्बु। तपाईँलाई हाम्रो अजम्बरी टकमा स्वागत छ।
Thank you.
विनोद खम्बु भन्नु एक दशकभन्दा बढी होइन देखि राज गरिराख्नु भएको छ नेपाली म्युजिक फिल्डमा होइन, जस्तै सङ्गीत पनि दिइराख्नु भएको छ, गीतहरू पनि गाइराख्नु भएको छ होइन। कतिको सन्तुष्टि हुनुहुन्छ नि यहाँसम्म आइपुग्दैन, जुन अहिले यो लेभल छ नि हजुरको?
एकदम सन्तुष्टि छु म, सर्वप्रथम एकदम सन्तुष्टि छु कि चाहिँ नि पत्रकारिता पनि यति चाहिँ आकर्षक स्त्री चाहिँ पहिलोचोटि मैले भेटेँ जेनेजी। म अति सन्तुष्टि छु। यो गीत सङ्गीतमा नलागेको थिएँ भने सायद अजम्बरी टिममा आएर यसरी तपाईँ जस्तो आकर्षक स्त्रीसँग यसरी मैले बोल्ने अवसर पाउँदैन थिएँ। मैले यो क्षेत्रमा एकदम सन्तुष्टि छु र देश विदेशमा हुने रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले कलाकारिता मन पराइदिनुहुन्छ उहाँहरूको साथ पाएको छु, माया पाएको छु।
हजुर हजुर
योभन्दा ठुलो कुरोहरू के चाहियो र? आखिर मरेर लाँदाखेरि मसँग 10 तलै घर भएन लाने होइन, होइन 10 करोड सुनै भए पनि चाहिँ 33 केजी सुनै भए पनि मैले लाने होइन, होइन।
हजुर हजुर हजुर
आखिर मसँग 10 तलै घर भए पनि सुत्दाखेरि त 10 तलाको एक तलाको एउटै रुममा सुत्ने हो नि त, सबै रुममा सुत्ने होइन।
हजुर हजुर
मरिलानु केही छैन। त्यही भएर यति हो कि बाँचिन्जेल चाहिँ सबैको मन मस्तिष्कमा रहने प्रयास गर्नेछु मेरो गीत सङ्गीत मार्फत। कसैलाई नराम्रो नगरौँ, सबैलाई माया गरौँ, प्रेम गरौँ, होइन।
हजुर हजुर,
रिस गरे क्रान्ति हुन्छ, माया प्रेम गरे शान्ति हुन्छ।
शान्ति हुन्छ। हजुर, thank you होइन। तपाईँले राख्नुभएको क्वेसन एकदमै एन्सर एकदमै सही हो होइन। आफ्नो भनौँ न विचार हुन्छ होइन। विनोद खम्बु होइन, अहिले जुन लेभलमा हुनुहुन्छ होइन, जुन अहिले दर्शकहरूले एकदमै रुचाएको भनौँ न होइन, दर्शकहरूले तपाईँलाई अब सपोर्ट गरेर होइन, तपाईँलाई मन पराएर होइन, जुन यो स्थान दिनुभएको छ होइन, आफूलाई कस्तो लाग्छ?
मलाई पहिलाबाट त लाग्थ्यो, सानैबाट लाग्थ्यो, तर अलिकति टाइम लाग्यो मलाई अलिकति यो साँसम्म आउन, र अझै मैले अगाडि धेरै गर्नु छ।
हजुर हजुर, भनौँ न पाइला चाल्दैछु होइन अझै।
मैले जाने जतिको सिप मैले अब गर्दैछु।
हजुर हजुर हजुर, मान्छेहरूले होइन भनौँ न सिक्दै गएर सिकेर कोही पनि सानो हुँदैन होइन, सिक्दै जाने हो। हामी कार्यक्रमको सुरुवातमै छौँ होइन। आज हाम्रो साथमा गिटार पनि छ, तपाईँले गिटार पनि लिएर आउनुभएको छ हाम्रो स्टुडियोमा होइन। गीत सुनौँ न आज ओपनिङमै।
ओके, ओपनिङमा म सुनाउँछु।
हजुर
यसको गीतकार हुनुहुन्छ पेशल राई, मेरो उहाँ काका पनि हुनुहुन्छ, मेरो साइनोमा मेरो काका हुनुहुन्छ, अनि पार्वती राई काकी, पार्वती राई र मैले गाएको थियौँ। यसमा चाहिँ यो मेरो गीतको चाहिँ हिरो हिरोइन चाहिँ हाम्रो तक्मे बुढाजी र डान्सर पार्वती राई हुनुहुन्थ्यो।
हजुर हजुर
धेरै मन पराइदिनु भएको थियो यो गीत र म खुसी लाग्छ प्रोग्रामतिर जाँदाखेरि यो गीत जहाँ गाउँछु दस यसरी त्यो अडियन्सहरूले म सँगसँगै गाउनुहुन्छ।
हजुर, आज चाहिँ म गाउँछु।
त्यो आज हामी गाउँ।
हस् हुन्छ।
वैशाख मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, ल है। वैशाख मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझल्को आइरहन्छ नि लाई, झझल्को आइरहन्छ, झझल्को आइरहन्छ नि लाई, झझल्को आइरहन्छ। सोल्टिनी भेटौँला दिक्तेल बजारमा, जेनीजी भेटौँला दिक्तेल बजारमा। पन्धारेबाट तिमी र हामी मनभरि माया साँचेर छुटेको, पान्धारेबाट तिमी र हामी मनभरि माया साँचेर छुटेको, झझल्को आइरहन्छ नि लाई, झझल्को आइरहन्छ, झझल्को आइरहन्छ नि लाई, झझल्को आइरहन्छ। सोल्टिनी भेटौँला दिक्तेल बजारमा, दिक्तेल बजारमा।
वाउ, एकदमै राम्रो, एकदमै राम्रो है, तारिफ गरेर साध्य छैन। तपाईँले यो जुन गाउनुभयो नि सोल्टिनी, आफ्नै सोल्टिनीको लागि हो कि?
यो मेरो सोल्टिनीहरू धेरै छन् त छन्, तर खास चाहिँ छैनन्, खास चाहिँ सोल्टिनीहरू जस्तो छैनन् अहिलेसम्म।
हजुर, तपाईँको व्यस्तता त निकै नै छ होइन? अहिले तपाईँको भनौँ न तिनवटा एल्बम रेकर्डिङ हुँदैछ होइन?
एउटा मेरो आफ्नै सोलो सङ्गीत, एकल सङ्गीत र मेरो आफ्नै आवाजमा किराँतीको छोरो म एल्बमको काम लगभग रेकर्डिङ सकियो, म्युजिक भिडियो बनाउँदैछु।
हजुर, गीत सङ्गीत होइन? हजुर हजुर
र अर्को युएसमा हुनुहुन्छ दुईजना गीतकार, एउटा उपासना एल्बम भन्ने गर्दैछु। उपासना एल्बमको यसको प्रड्युसर हुनुहुन्छ लाक्पा तामाङजी अनि गीतकार हुनुहुन्छ रुबेन राई। उहाँको एकल गीत रचनामा मेरो सङ्गीत गर्दैछु। विभिन्न गायकहरूले गायक गायिकालाई मैले गाउन लगाइसकेको छु। र अर्को चाहिँ प्रेम राई, प्रेम कुवा सुङछा हुनुहुन्छ, उहाँ चाहिँ चामलिङ, हाम्रै बन्धु हुनुहुन्छ। चामलिङमा पनि चामलिङै हो, यालुङ छ। उहाँ चाहिँ कुवा सुङछा हुनुहुँदो रहेछ। उहाँ पनि युएसमा हुनुहुन्छ। उहाँको गीतहरू धेरै राम्रो बनेको छ, धेरै राम्रो गीतहरू लेख्नु भएको छ। उहाँको एकल शब्दमा मैले एकल सङ्गीत गराएको छु होइन।
हजुर
सिरैमा सिरफुल एल्बमको नाम, कति राम्रो नाम छ। गीत पनि मैले त्यस्तै राम्रो बनाउने प्रयास गरेको छु।
हजुर।
त्यो गीतहरूको रेकर्डिङको कामहरू लगभग अन्तिम चरणमा सकिसकेको छ।
जुन तपाईँ जुन स्थान भन्छ नि विनोद खम्बु, अहिले सायद यो क्षेत्र नरोज्नु भएको भए के गर्दै गरेको हुनुहुन्थ्यो नि? कसरी हामीले विनोद खम्बु भनेर चिन्थ्यौँ नि?
सायद मलाई चाहिँ जन्मिनु चाहिँ त्यही मधेसमा जन्मेको, गर्मी मलाई हजम हुँदैन, सहन सक्दिनँ। मेरो पुरानो घर खोटाङ खिदिमा सोलमा हो। त्यहाँ गएर म सुँगुर पाठा बेच्थेँ होला, सुँगुर पाल्थेँ होला, सुँगुरको आन्द्रा केलाएर बेच्थेँ होला, त्यस्तै गर्थेँ होला।
बिजनेस गर्थ्यो होइन? त्यो पनि एउटा बिजनेस हो, त्यसलाई सानो भन्नु हुँदैन।
अब वैदेशिक रोजगारमा चाहिँ चाहिने बाहिर काम गर्नु जाउँ भने अब ज्यान छैन, हाइट छैन होइन।
हजुर
एकचोटि चाहिँ पहिला त साउदी अरब चाहिँ जाने भनेर पासपोर्ट बनाएको थिएँ।
हजुर
त्यतिखेर चाहिँ गएको 50 केजी पुग्नुपर्ने रहेछ, 45 मात्रै पुगेँ।
हजुर,
भन्छन् गरेर चाहिँ 45मा गएर जिरो गरेर 50 त बनाउनु लाएँ। तर अनि अलिक ज्याङ्गो देखिन्छ कि भनेर चाहिँ अलिक टप चाहिँ हिल जुत्ता लाएर गएको होइन।
ड्याम खालको।
अनि म त्यतिखेर दुब्लो थिएँ कि, त्यतिखेर नामले लागेको थियो कि क्या हो मलाई। अहिले चाहिँ नाम्लेको औषधि खाँदैछु र पेट पनि लाग्न थालेको छ होइन। त्यतिखेर नामले लागेको थियो कि दुब्लो पनि दुब्लो थिएँ, 45 केजी थिएँ।
हजुर,
अनि अग्लो देखोस् भनेर अलिक ढाकटो पनि ल्याएर गएको कि, त्यो लाने मान्छेले मलाई देख्ने बित्तिकै हरेस खाइहाल्यो, ओ यो चाहिँ हाम्रो कम्पनीलाई चाहिँ फिट हुँदैन भनेर मलाई क्यान्सल गरिहाल्यो।
एकदमै मजाक गर्नु हुँदो रहेछ होइन, फन टाइपको भनौँ न। नाम दाम कमाइराख्नु भएको छ होइन, ब्याङ्क ब्यालेन्स त टन्नै गरिराख्नु भएको होला, घर जग्गाहरू कतिको खरिद्नु भएको छ नि?
ब्याङ्क ब्यालेन्स चाहिँ यसो यो भनेको आकाशी खेती हो कि, अनि गर्नु परेन त ब्याङ्क ब्यालेन्स।
हजुर
यो आकाशी खेतीको यो कलाकारी लाइनमा पानी पऱ्यो भने चाहिँ बालिनाले हुन्छ, पानी पर्नु छोडेपछि त अनि के गर्ने होइन, अनि ब्याङ्क ब्यालेन्स हल्का गर्नुपर्छ।
हजुर
मैले उता चाहिँ के अरे हाम्रो उता मोरङमा चाहिँ
हजुर हजुर
धान खाने खेत किनेको छु। यो आज गोप्य कुरा भने
गोप्य कुरा होइन खुलाउनु भएको छ होइन हाम्रो अजम्बरी टकमा। अहिले भनौँ न तपाईँलाई चाहिँ विनोद खम्बु भनेर होइन सङ्गीतकार गायक भनेर चिनाउने, तपाईँले गाउनुभएको गीत त प्रायः सबै एकदमै राम्रो होइन। भनौँ न राजपाल राईसँग जुन तपाईँले गीतमा सङ्गीत भर्नुभएको छ सेली I love you भनेर सायद होइन हो। अनि हजुर
मलाई एकदम मनपर्छ मेरो यो राजपाल दाइले मलाई पहिलोचोटि आफूले टेकेको पाइला बिर्सिनु हुँदैन होइन।
हजुर
म भोलि गएर एआर रहमानको ठाउँमा पुगे पनि यो कुरा चाहिँ इतिहास हो। राजपाल दाइले मलाई यो गीतबाट मलाई इन्ट्री गराउनु भएको, सङ्गीतकार बनाउनु भएको। यो चाहिँ काठमाडौँमा चाहिँ खम्बु ट्राभल म किनेर चाहिँ यसरी हिँड्न पाएको छु, काठमाडौँमा चाहिँ चाहिने कोठा भाडातिर बस्न पाएको छु।
हजुर
यो सबै मेरो आदरणीय दाजु राइस किङ महागायक राजपाल दाईको आशीर्वाद पनि हो।
हजुर। तपाईँले भन्नुभयो उहाँले यो अवसर दिनुभयो भन्नु होइन,
मलाई पनि साह्रै मनपर्छ यो गीत, नरेश भट्टराई दाइले लेख्नु भएको थियो। मलाई अहिले सम्झिँदाखेरि सपना जस्तो लाग्छ कि यतिखेर राजपाल दाइले चाहिँ मेरो सङ्गीतमा गाउँछु भन्दाखेरि होइन जस्तो लाग्थ्यो क्या।
तपाईँले भन्नुभयो राजपाल राई उहाँले यो अवसर जुन हुन्छ नि तपाईँलाई दिनुभयो, जुराइदिनु भयो भन्नुभयो होइन, अलिकति सम्झिनुहोस् न त्यो कसरी यो अवसर जुर्यो नि, आज यहाँ जनताहरू जान्न चाहन्छन् कि
जनता जान्न चाहन्छ, जनतालाई म भन्छु।
परिरहेको छ जनताहरूको।
यो चाहिँ सायद 7-8 वर्ष अगाडि राजपाल दाई बिरामी हुनुभएको थियो नि त। म उहाँको एकदम फ्यान है, उहाँको मलाई गीतहरू सबै मनपर्ने।
हजुर बिग फ्यान।
अनि उहाँ बिरामी हुँदा चाहिँ मैले उहाँलाई सोध्दै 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 भेट्न जाँदाखेरि अनि दाइसँग चिनजान भयो।
हजुर
भइसकेपछि अनि दाइको मैले एसिस्टेन्ट गरेँ 2 वर्ष।
हजुर
अनि त्यो दाइको त्यो बेलामा भेट्नु जाँदाखेरि चाहिँ अनि दाइलाई मैले यो गीत सुनाएको थिएँ। यो गीत कसको रेकर्डिङ भयो भन्नुभन्दाखेरि अनि दाइ भएको छैन, अनि म गाउँछु म लगाइदिन्छौ त, दाजुको स्वर ठुलो छ नि त नि, राम्रो रहेछ सङ्गीत राम्रो गर्छ, मलाई दिन्छौ त भन्नुभयो।
हजुर
अनि होइन होला जस्तो लाग्यो कि, तर पछिबाट अनि रेकर्डिङ भएपछि अनि विश्वास भयो।
हजुर।
अनि
तपाईँलाई स्थापित गराउने गीत नै भनौँ न यो है, यही।
यो गीत र यो गीत हो, यो गीत मैले गर्ने बित्तिकै रिलिज हुने बित्तिकै मैले जानु माग ज्यानमा भन्ने त्यो बसमा छ नि फिल्म मैले काम पाएको।
हजुर हजुर यो मुभीको है। हामी यही गीत सुनौँ न त, ज्यानमा ज्यानमा।
यो गीतको गीतकार हुनुहुन्छ नरेश भट्टराई आदरणीय दाजु, प्रोड्युसर हुनुहुन्छ रिमेश अधिकारी। यो गीत मेरो पहिलो फिल्मको सङ्गीत थियो बसमा छैन यो मन। आदरणीय दाजु राजपाल दाई, आस्था रावतले गाउनुभएको थियो र मैले बिचबिचमा
हजुर केही गीतहरू राख्नु तपाईँले पनि गाउनु भएको छैन?
थपेको छु, गाएको छु, त्यो मेरो आवाजमा सुनाउँदैछु।
हजुर
आज प्रोग्रामतिर पनि धेरै म यो गीतहरू गाउने गर्छु।
हजुर।
आज यहाँ अजम्बरी टिभीमा पनि यहाँ सुनाउँदैछु। बसमा छैन यो तिमी जान माग जान माग जान माग जान माग ज्यान दिन्छु, तिमी मन माग मन माग मन माग मन माग मन माग मन दिन्छु, तिमी जान माग जान माग जान माग जान माग जान माग ज्यान दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, यो मन, इसाराले मलाई तानेको देख्छु सदा।
Wow, thank you so much. यति मिठो गीत गाएर हाम्रो कार्यक्रम हेर्नु नै सबैजना इन्टरटेनिङ होइन, त्यही मुभी हेरे जस्तो लाग्यो होला सायद उहाँलाई, त्यस्तो फिल भयो होला I think होइन। कसले गाउँदा हुँदैन थियो र गीतमा चाहिँ?
अनि मलाई प्रड्युसरले नि गाउनु त भन्दैन थियो कि त्यतिखेर, अनि म नयाँ थिएँ होइन। अनि फेरि म राजपाल दाइसँग सँगै दाइसँग सहकार्य गरिरहेको थिएँ।
हजुर
मलाई चाहिँ पहिलादेखि इच्छा थियो राजपाल दाइलाई पनि मेरो आवाजमा के अरे मतलब मेरो सङ्गीतमा फिल्म पायो भने गाउने इच्छा थियो।
हजुर हजुर हजुर
त्यो भएर मैले दाइलाई गाउनु लाएँ र राम्रो पनि भयो। सायद म त्यो बेला नयाँ थिएँ, मैले गाएको भए यति हिट नहुन सक्थ्यो, किनभने मेरो आवाज नयाँ थियो नि त।
हजुर हजुर। तर एक खालको मिठास छ।
किनभने राजपाल दाईको आवाज अब सबैले चिनेको एउटा ब्रान्ड हो। त्यो भएर मैले राजपाल दाईलाई गाउन लगाएको।
हजुर। राजपाल राईको तपाईँले कुरा गरिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ कस्तो राजपाल राईमा होइन हुनुपर्ने प्रभाव पार्ने व्यक्तित्व त्यस्तो पक्ष कस्तो कुन लाग्छ नि?
उहाँको व्यक्तित्व के अरे उहाँको विचारहरू मलाई महान लाग्छ।
हजुर
कसैले पनि कसैको बारे नराम्रो कुरा कहिले बोल्नुहुन्न, सत्य कुरा बोल्नुहुन्छ। उहाँको अगाडि ढाँट्ने झुटो बोल्ने मान्छेलाई चाहिँ फेरि उहाँले डिसलाइकै गर्नुहुन्छ। तर सत्य कुरा बोल्ने मान्छेलाई चाहिँ उहाँले जहिले सपोर्ट गर्नुहुन्छ। र नयाँ पुरानो भन्छ नि मान्छेहरू, उहाँ त्यस्तो हुन्न। एउटा क्षमतावान व्यक्तिलाई चाहिँ उहाँले जहिले पनि नयाँ होस् होइन, उहाँले एकदम कदर गर्नुहुन्छ।
हजुर
त्यो पक्ष उहाँको मलाई राम्रो लाग्छ र कहिले कसैको कुरा काट्नु पनि हुन्न।
हजुर। यति धेरै उहाँले नाम दाम कमाइसक्नुभयो, भोकलमा त उहाँले अब मेगा स्टारको उपाधि पाइसक्नु भएको छ होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय होइन। सबैले सोध्ने सबैले सोच्ने कुरै हो कि यो चाहिँ होइन, अहिलेसम्म उहाँले किन चाहिँ बिहे, उहाँको बिहे चाहिँ किन नभएको होला तपाईँको विचारमा?
उहाँको बिहे चाहिँ उहाँ बिजी पनि भएर होइन, बिजी पनि भएर होला र एउटा उहाँलाई उहाँको सोच विचार अनुसारको केटी नपाएर हो कि सायद नगरेको होइन। उहाँलाई फेरि मन पराउनु त एक सय एक हुन्छ होइन, एक सय एक केटीहरू हुन्छन्। सायद म भए चाहिँ गुटुङटुङ बिहे गरिसक्थेँ।
तपाईँले यहाँ भनिसक्नुभयो तपाईँको पनि बिहे भएको छैन होइन, किन नि तपाईँ चाहिँ नि तपाईँको पनि यस्तै भनौँ न त्यस्तै आफूले भने जस्तो केटी नपाएर हो कि या धेरै छानेर हो कि?
छैन। त्यस्तै के यस्तो हुँदो रहेछ, आफूलाई मन पराइदिनेले होइन, जसलाई म मन पराउँछु उसले मन पराइदिँदैन, मलाई मन पराइले म मन पराउँदैन होइन, मन पराउँदैन।
हजुर
अनि बिहे गर्नु पऱ्यो भनेर चाहिँ अब अलिक इमान्दारी देखाउनु पऱ्यो भनेर अलिक राम्रो केटीलाई बोलाएर चाहिँ प्रपोज गऱ्यो, फोनै ब्लक गरिदिन्छ, नलाग्ने बनाउँछ होइन, कि फेसबुकमा ब्लक गर्छ होइन।
तपाईँले भनिसक्नुभयो होइन, उहाँ सिङ्गल हुनुहुन्छ होइन, हेरिराख्नु भएको होला हाम्रो दर्शकवृन्दले, हाम्रो सङ्गीतकार गायक विनोद खम्बु सिङ्गल नै हुनुहुन्छ। लेडिजहरू पनि थुप्रै हेरिराख्नुहुन्छ होइन, हाम्रो कार्यक्रम हेर्नु हुँदै होला सायद। कसरी प्रभावित पार्नु भने
म सबैले हेर्नु भएको छैन ल, म चाहिँ एसएसपी है, एसएसपी हो, यानि कि स्टिल सिङ्गल पर्सन।
तपाईँलाई चाहिँ भनौँ न कस्तो खालको युवती देख होइन, युवतीहरूले तपाईँलाई प्रभाव पार्छ, अलिकति यो टिप्स छोडिदिनुहोस् युवतीहरूको लागि बा पछिल्लो समय।
फर इक्जाम्पल यही हुनुहुन्छ तपाईँ जस्तो आकर्षक होइन, चट्ट कान खुर्मिली गएको केटी होइन, तर मभन्दा चाहिँ अलिकति अग्लै होस्, आधी चाहिँ अग्लो होस् होइन। मै जत्रो चाहिँ केटी बिहे गरेँ भने फेरि सन्तानमा हाँसिन्छ नि त, सन्तानै मासिन्छ। त्यही भएर मभन्दा एक
हिल लाएर आयो भने फेरि।
इन्च चाहिँ अग्ली बिहे गऱ्यो भने चाहिँ, आधी इन्च चाहिँ अग्ली केटी बिहे गऱ्यो भने चाहिँ पछि सन्तानहरू अलिक गुजराती छोरोहरू टाइपको जन्मिन्छ नि, ठुलो विकास चाहिँ
हजुर हजुर। म भन्न चाहन्छु होइन, युवतीहरूलाई चाहिँ अलिकति उहाँभन्दा अलिकति मात्र अग्लो, हाफ इन्च जति अग्लो होइन, त्यस्तो।
हाफ इन्चै भयो भने हुन्छ।
अलिकति मैले अब तपाईँलाई कलेज लाइफको बारेमा सोध्नु चाहेन, यस्तो हुन्छ नि त अहिले पनि होइन, त्यस्तै खालकै बोइजहरू छ होइन, युवाहरू छन् जुन चाहिँ बाटोमा अब बस्छ होइन ग्याङ लिएर, र कुनै केटीहरू हिँडिरहेछ भने एकदम जिस्काउँछ, साइड हान्छ होइन, तपाईँले चाहिँ त्यस्तो गर्नुभएको थियो कि थिएन?
म त है तेरिको त्यो कलेज लाइफमा त म त साह्रै केटी भन्ने बित्तिकै परै परै भएको थियो क्या, मन चाहिँ पर्थ्यो, बोल्नु मन लाग्थ्यो, तर छेउमा आएर बस्यो भने भागिहाल्थेँ, उफ्रेर भागिहाल्थेँ, एकदम लाज लाग्थ्यो। अनि त्यो कलेजमा पढ्दा म इटरी जनता कलेज पढेको, म गाउने मान्छे भएर मलाई धेरै केटी साथीहरूले मलाई चाहिँ बोल्ने मसँग होइन, त्यो बेला त मोबाइल पनि थिएन, फेसबुक पनि थिएन, अनि बोल्ने तर मलाई एकदम लाज लाग्थ्यो।
हजुर हजुर, लभ लेटर लेख्नुहुन्थ्यो होला सायद।
एउटा चाहिँ सुषमा विष्ट भन्ने हुनुहुन्थ्यो एउटा साथी इटरीको, साह्रै राम्री लाग्नुहुन्थ्यो, साह्रै राम्री लाग्ने, तर लाज लागि त छ नि।
हजुर, न लुकी छुपी एकतर्फी माया भनौँ न।
एकतर्फी माया।
हजुर
अहिले त उहाँले बिहे गर्नुभएको छ, पछिबाट चाहिँ अहिले मैले फेसबुकमा भेटाएको थिएँ, बिहे गर्नुभएको छ, अनि भेट्नुपर्छ है भनेर चाहिँ कुरा गरेको थिएँ।
हजुर
त अहिले म पनि बिजी भएर भेट्नु पाएको छैन। कलेजको साथीहरू एकदम, कलेज स्कुलको साथीहरू अहिले सम्झिँदा एकदम चिज लाग्दो रहेछ क्या।
हजुर हजुर
र मैले चाहिँ त्यो बेला नै कति केटाहरूले चाहिँ जिस्काउँथ्यो, त्यो केटीहरू मलाई यस्तो केटी जिस्काउने केटाहरू त्योभन्दा घटिया जस्तो मलाई के लाग्दैन, भ्याक्कै पानी पेटमै हान्नु जस्तो लाग्छ क्या, पानी पेटमै हान्नु जस्तो लाग्छ तिनीहरूको चाहिँ, भ्याक्कै पानी पेटमै।
हजुर। त्यसरी नहान्नुलाई मरिन्छ, मर्लान् फेरि। भनौँ न तपाईँले सङ्गीतमा भनौँ न गीतमा होइन लागेको यतिका वर्ष भइसक्यो, भनौँ न दशकभन्दा बढी होइन, एक दशकभन्दा बढी भइसक्यो होइन। त्यही जहिले अहिले पनि तपाईँले हेर्दा एकदमै यङ नै देखिन्छ होइन। आफूलाई यसरी फिटनेस चाहिँ कसरी राख्नुभएको नि?
म अर्ग्यानिक कुराहरू खान्छु नि त, अर्ग्यानिक कुराहरू खान्छु, त्यही भएर
हजुर। अब भनौँ न कसैले त अब तपाईँले अहिले जुन मुभी नेपाली मुभीहरू त हेरिराख्नु भएकै होला होइन, जस्तै दयाहाङ राई होइन, मान्छेहरूले आफ्नो भनौँ न बाहिरी रूपमा त नहेरेर एक्टिङ पनि हेर्छ नि त होइन। उसको अब जुन अहिले नेपाली फिल्मी इन्डस्ट्रीमा उनले मुहारै फेरिदिएको छ होइन, चेन्ज नै गरिदिएको छ होइन। सो तपाईँलाई चाहिँ लाग्दैन कहिलेकाहीँ आफै गीत गाउँ होइन, सङ्गीत पनि आफै भर्नुहुन्छ तपाईँ होइन, आफै गीत पनि गाउनुहुन्छ, मुभीहरू या कुनै म्युजिक भिडियोहरूतिर खेल्नु त्यस्तो इच्छा?
खेल्छु। मैले एउटा खेलेको छु नि, मेरो यो अहिले युट्युबमा पनि हेऱ्यो भने, युट्युबमा हेर्दा पनि हुन्छ, त्यो एउटा मैले कलेज स्कुलको सिन छ, धेरै साथीहरू बिच भन्ने त्यो छ क्या, धेरै साथीहरू बिच तिमी जस्तै कोही छैन भन्ने गीतमा मैले खेलाएको छु, राम्रो एक्टिङ गरेको छु।
भनिदिनुहोस् यहाँ। हजुर हजुर
त्यहाँ चाहिँ अलिक ऊ टाइपको एबनर्मल टाइपको चाहिँ के भन्छ, लाटो लाटो टाइपको एक्टिङ गरेको छु।
हजुर हजुर
सङ्गीता श्रेष्ठजीले डाइरेक्सन गर्नुभएको, राम्रो नै एक्टिङ गरेको रहेछु। उपेन्द्र सुब्बा दाइले लेख्दै हुनुहुन्छ, फिल्मको नाम चाहिँ अहिले नभनौँ होइन।
हजुर। तपाईँ हो नायक?
त्यसमा चाहिँ म नायक होइन, मलाई चाहिँ जोकर खेलाउँदैछ साथीले, जोकर चङ्खे चङ्खे होइन, प्योर त्यसको नेपाली नाम त त्यो कमेडीलाई त चङ्खे त भन्छ नि, जोकर।
भन्नु न, कमेडी रोल होइन? हजुर हजुर, एकदमै। त्यस्तो भनेर त्यस्तो गरेर पनि मान्छेहरू कति धेरै होइन पपुलर भएछ, कति धेरै अब भनौँ न इङ्ग्लिसतिर हलिउड बलिउडतिर त्यस्तै होइन कति धेरै नाम दाम कमाइरहेछन्। अब फेरि तपाईँको ब्याङ्क ब्यालेन्स पनि बढ्ने भयो।
बढ्छ होला, खेल्दैछु। अब त्यो स्क्रिप्ट खै उपेन्द्र सुब्बा दाइले लेखिसक्नु भएको छैन होला, दाइलाई चाहिँ हाम्रो प्रोड्युसर साथीले राम्रै रकम दिनुभएको छ उपेन्द्र सुब्बा दाइलाई।
हजुर।
अलिकति दाइ पनि व्यस्त भएर अलिक लेखी भ्याउनु सक्नु भएको छैन होला।
तपाईँले भन्नु नि अब सङ्गीत त आफ्नो ठाउँमा छ, सङ्गीत पनि गर्नुहुन्छ नि, गीतहरू पनि गाउनुहुन्छ नि होइन, फ्यामिली पनि अब आफ्नो ठाउँमा छ उहाँहरू होइन, कसरी टाइम मिलाइराख्नुपर्छ, यतिका बिजी हुनुहुन्छ?
टाइम त अब मेरो फ्यामिलीमा चाहिँ मैले टाइम दिनु पर्दैन, मतलब मेरो भाइ छ, कान्छा भाइ, मेरो कान्छा भाइले गर्दा नै म चाहिँ यहाँ यसरी म्युजिकमा फ्रिली लागिरहेको छु।
हजुर
म चाहिँ जेठा छोरो हो होइन, अनि हामी दुई भाइ एक बहिनी हो।
हजुर
भाइको पनि बिहे भइसक्यो, बहिनीको पनि, र मेरो घर व्यवहार सबै मेरो भाइले हेर्दैछ, कान्छा भाइले, र म चाहिँ म्युजिकमा चाहिँ लागि परेको छु।
हजुर।
अरू म्युजिकमा त टाइम त सब म सेड्युल मिलाएर त गरिहाल्छु।
भनेपछि तपाईँको अहिले गर्लफ्रेन्ड चाहिँ छ कि छैन नि?
गर्लफ्रेन्ड छैन हौ, एउटा चाहिँ नि साह्रै एउटा बहिनीले साह्रै मन पर्थ्यो र झापामा भेटेको थिएँ प्रोग्राममा, अनि यहीँ बस्दो रहेछ भक्तपुरमा, बोलाएर चाहिँ यहीँ बानेश्वरमा प्रपोज हानेको थिएँ होइन।
अब बनाउनु पर्यो। हजुर।
फुलको गुच्छा दिनु चाहिँ मिस्टेक भएछ कि क्या हो, रोज चाहिँ दिनु हान्दै थिएँ, अनि मुसु मुसु त हाँस्दै थियो, हँस कि त फस कि भनेको मैले एउटा उखान त सुनेको थिएँ,
फसी कि त फसी।
हाँस कि त फस्यो भनेको सुनेको थिएँ, हँस कि त फस्यो कि भनेर अब चाहिँ फसाइछ कि क्या र भनेर अनि उसलाई सम्मानको साथ पनि वहीँ घरै पुऱ्याइदिएँ। अनि पछिबाट त फोन गर्छु, फोनै पो चाहिँ उठाउँदैन, अहिले त फोनै नलाग्ने बनाएको छ।
ट्रेनिङ गर्दा गर्दै होइन हामी बिचमा अलिकति फेरि पनि उहाँको सेली I love you भन्ने गीत सुन्नेछौँ।
शैली आलेप्यो गीतकार नरेश भट्टराई दाइ हुनुहुन्छ। मैले पहिलोचोटि मेरो लाइफको म्युजिकको पहिलोचोटि चाहिँ मैले व्यावसायिक रूपमा चाहिँ काम गरेको। यो सङ्गीत गर्दा चाहिँ मलाई पैसा आएको क्या, मोमो खाने पैसा दिनुभएको थियो राजपाल दाइले।
हजुर हजुर।
दर्शन नबस्ने मेरो यो सङ्गीत रहेको छ। मेरो आवाजमा सुनाउँछु, मेरो आवाजमा सुनाउँछु है।
हवस्, हुन्छ।
आकाशबाट आकाशबाट आयो कि धरती चिरे आयो, धरती चिरे आयो। भन न माया, भन न माया, भन न माया, भन न माया, तिमी कहाँबाट आयो, तिमी कहाँबाट आयो। Seli, I love you. Seli, I love you. परी पो हौ कि तिमी धरती की रानी हो कि धारा परी पो हौ कि तिमी धरती की रानी हो कि खुसी बनी मेरै लागि, खुसी बनी मेरै लागि तिमी आयो कि। ग ग ग ग ग ग म रे सा रे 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 ग प ध सा प ध सा प ध सा ग ग ग ग ग ग म रे सा रे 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 ग प ध सा प ध सा। Seli, I love you. Jenny, I love you. Seli, I love you.
Wow, thank you so much.
के छ मेरो सम्भावना? म
तपाईँको गीत सुनेर मलाई लाज लाग्यो।
अर्को अडिसनको लागि काठमाडौँ आउन सक्छु नेक्स्ट राउन्डको लागि?
हुन्छ हुन्छ। एकदमै राम्रो, एकदमै भनौँ न लभ स्टोरी सङ है यो चाहिँ, ट्रेजेडी लभ भन्दा हुन्छ होला सायद। तपाईँले भन्नुभयो अहिले यो भनौँ न गीत भन्नुभयो जुन 3वटा एल्बम होइन रेकर्डिङ भइसकेको छ, मेरो चाहिँ म किराँतीको छोरो म भन्ने तपाईँकै स्वर होइन, तपाईँकै सङ्गीत छ।
किराँतीको छोरो। किराँतीको छोरो म, मेरो स्वर अनि सङ्गीत र शब्दहरू चाहिँ विभिन्न गीतकार साथीहरूले लेखिदिनु भएको छ, कोही मैले आफै पनि लेखेको छु।
हजुर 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 हजुर। एकदमै कमिङ सुन होला, अपकमिङ सुन।
यो किराँती छोरोमा चाहिँ एउटा गीत मैले फरक गर्दैछु, के भने हामी राई लिम्बूको गीत भन्ने बित्तिकै प्रायःले मान्छेले हाकपारे, पालौँ र साकेला सम्झिन्छ नि त।
हजुर हजुर
त्यसलाई चाहिँ यसरी पनि गाउन सकिन्छ, सकिँदो रहेछ भनेर मैले चाहिँ एउटा उदाहरणीय काम चाहिँ दिनु खोजेको। मैले चाहिँ यो राई भाषाको गीतलाई चाहिँ एउटा चाहिँ नेपाली अफिसियल म्युजिक भिडियो बनाउँदा चाहिँ नेपाली र राई भाषा, चाम्लिङ भाषा मिक्स गरेर गर्दैछु र अर्को चाहिँ पछि अलि होम भिडियोमा चाहिँ पुरै राई भाषाबाट गर्दैछु होइन।
हजुर।
अनि त्यो चाहिँ पुरो डिस्को डिक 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 डिक
डिस्को डान्स। तपाईँले त अब भनौँ न धेरै खालको प्याटर्नको गीतहरू गाउनुहुन्छ होइन, यति धेरै प्याटर्नको गीतहरू गाउँदाखेरि होइन कहिलेकाहीँ घाँटी दुख्दैन?
दुख्दैन दुख्दैन, त्यो कन्टिन्यू प्रोग्रामहरू पऱ्यो भने चाहिँ दुख्छ।
हजुर।
त्यति बेला तातो पानी खानुपर्छ, तातो पानी नुनसँग तताएर खानुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ होइन, जुन अब भनौँ न इन्टरटेनिङ त दिइसके जस्तो लाग्छ मलाई चाहिँ होइन, गेस्टलाई पनि, हजुरलाई पनि होइन, दर्शकबिनहरूलाई पनि। अन्त त्यही अबको 5 वर्षपछि हामीले होइन, सङ्गीतकार प्लस गायक प्लस अब भनौँ न मोडल पनि भन्दा हुन्छ, फरक नपर्छ होइन, फरक पर्दैन लाई चाहिँ तपाईँलाई चाहिँ हामीले कस्तो रूपमा हेर्न पाउँछौँ नि त्यतिखेरको समयमा पनि?
यस्तै रूपमै देख्न पाउनुहुन्छ, तर अलिकति फरक केही मेरो नयाँ नयाँ क्रिएसनहरू, म्युजिकको सङ्गीतको क्रिएसन, कलाकारिताको क्रिएसनहरू आउनेछ।
हजुर हजुर हजुर,
र 5 वर्षपछि अहिले जस्तो त हुँदैन, अलिक चाहिँ नि जुङ्गाहरू बा होइन, जुङ्गाहरू फुल्न थाल्ला, अनि मन मिल्ने चाहिँ नि मान्छे पनि आउन सक्ला।
वाइफ पनि आउने होस् होइन। हजुर हजुर हजुर
के अरे सुनसरी झापा जाँदा सिन्धुलीको बाटो, एक्लो जीवन बिताउनलाई हुँदो रहेछ गाह्रो, गाँठे हुँदो रहेछ गाह्रो, काबेलीको असला माछा, मन मिल्ने मान्छे पाए हुन्थ्यो है क्या मजा।
हजुर हजुर, एकदमै। वाह वाह वाह।
त्यो बेला मन मिल्ने मान्छे बा पाइसक्छु कि बा।
अजम्बरी टिभीबाट पर्सनली मेरो तर्फबाट पनि तपाईँको आगामी प्लानहरूको लागि होइन, अपकमिङ प्लानहरूको लागि एकदमै धेरै भनौँ न बेस्ट अफ लक, शुभकामना।
ल धन्यवाद तपाईँलाई जेनीजी, तपाईँ यति आकर्षक स्त्री, हामी चाहिँ नि किराँतीको छोरी चेली हुनुहुँदो रहेछ, यति आकर्षक हुनुहुन्छ।
हजुर धन्यवाद।
तपाईँलाई पनि तपाईँको पत्रकारिता अझै निखारिँदै जाओस्, मौलाउँदै जाओस्। अजम्बरी टिभी पनि यसको चाहिँ भोलि 5 वर्षपछि झन् ठुलो एउटा बनोस्, एउटा मिडिया हाउस जस्तै एउटा बनोस्, कान्तिपुर टेलिभिजनमा त पावरफुल होस् होइन, अनि सब्सक्राइब पनि बढी बढी होस् होइन।
हजुर thank you so much. हजुर
अहिले जति पनि हेर्दै हुनुहुन्छ यो अजम्बरी टिभी सबैले हेरिदिन्छ, उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला होइन।
हजुर thank you so much.
अनि मेरो कुराहरू यहाँसम्म राखिदिन बोलाउनु भएकोमा अजम्बरी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विनोद खम्बुलाई चाहिँ तपाईँहरूले धेरै धेरै माया प्रेम गरिदिनु होला। मेरो कुनै पनि कुराहरू फेसबुकतिर पनि हुन्छ, सेयर गरिदिनु होला। मेरो भिडियोहरू चाहिँ नि युट्युबमा चाहिँ गएर यार्सा गुम्बा खोजे जस्तो खोजेर चाहिँ सर्च गरेर चाहिँ सेयर गरिदिनु होला।
हजुर हजुर हजुर,
जय गीत जय सङ्गीत होइन, जय किराँत, किराँतीको छोरो पर्यो, जय किराँत।
जय किराँत जय सङ्गीत। Thank you so much.